सबैजनालाई नमस्कार। ज्योतिको सन्तानमा तपाईँहरूलाई स्वागत छ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्, माया गर्नुहोस्। आफ्नो आमाले जुन गरिरहनु भएको मेहनतमा अनि धेरै समयपछि फेरि पनि तपाईँलाई यसै च्यानल ज्योतिको सन्तानमा स्वागत गर्दछु, धन्यवाद भन्दछु। जोडिनुभएका सबैजना जति हुनुहुन्छ नेपालमा, इन्डियामा, जुन देश जुनै ठाउँमा मलाई हेर्दै गर्नुहुने, सबै सुन्दै गर्नुहुने दाजुभाइ दिदीबहिनी, आमा दिदीबहिनीहरू, युथहरू, तपाईँ आज यो हामी अन्त्यको समयमा छौँ। अनि मैले परमेश्वरको बाइबलको वचनको धर्मशास्त्र, बाइबल वचन, परमेश्वरको वचन, देहधारी वचनको लेखिएको अनुसार मैले यो पहिलो यूहन्ना 1:7 देखि म तपाईँको अगाडि केही वचन तपाईँहरूलाई म बुझाउन चाहन्छु। तपाईँहरूले आफ्नो बाइबल पल्टाएर त्यसको बारेमा, थुमाको रगतको बारेमा हेर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ। गल्ती भए तपाईँहरूले केही कुरा भन्दा मिस्टेक भयो भने हजुरहरूले तल कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ, सुधार गर्न सकिन्छ। भुल गल्ती हुनसक्छ, कुनै कुरा मानिस हो, संसारमा छु, तपाईँहरूले यसको लागि माफ गर्न सक्नुहुन्छ। भुल गल्ती सानो घटी कमजोरीलाई क्षमा गर्नुहोला। येशू ख्रीष्टले बगाउनु भएको थुमाको रगत चाहिँ तपाईँहरूले नर्मल नसम्झिने होला, सामान्य कुराहरूलाई नसम्झिने होला। किनभने उहाँले आफूलाई रित्त बनाइकन थुमाले, थुमा भनेको तपाईँले बुझ्नुहुन्छ। पहिलो यूहन्ना 1:7 लेखिएको अनुसार तपाईँले यसलाई दाबी गर्न सक्नुहुन्छ। परमेश्वरले तपाईँ र हामीलाई बगाउनु भएको आफ्नै रगत अनमोल छ। बगाउनु भएको रगत चाहिँ यत्तिकै जाँदैन खेर, किनकि तपाईँ र मलाई बचाउनेवाला ख्रीष्टको रगत हो। ख्रीष्टको रगत चाहिँ बहुमूल्य छ। तपाईँलाई हामीलाई कुनै जनावरहरू, कुनै पशुपन्छीहरू, कुनै जीवजन्तुहरू हामीले चढाएर बलिदान दिएर आज तपाईँ र हामी जस्ता आज विश्वमा, नेपाल देशमा नभएर संसारमा भएका जतिले हामीले पाप गऱ्यौँ, हामीले थुमा, उसका बाख्रा, बोका, राँगो, परेवा, हाँस, कुखुरा कति हामीले लगेर चाहिँ आफ्नो पापको क्षमाको लागि, यहाँ पाप क्षमा हुन्छ कि भन्ने आशा लिएर हामी त्यहाँनिर गएर बलिदान गऱ्यौँ अनि खायौँ, त्यसलाई हेऱ्यौँ, त्यसलाई अनुभव गऱ्यौँ, त्यसलाई हामीले कतिको पत्यायौँ त, यसले हामीलाई कतिको जीवन लाइफ धार बनाउँछ। हामीलाई जीवन मात्रै स्वाद होइन, यो मृत्युपछिको जीवनलाई पनि गर्छ कि हाम्रो यो संसारको शरीर त हाम्रो माटाको भाँडो मात्रै हो। प्रिय दिदीबहिनीहरू, दाजुभाइहरू, आमाहरू, अहिलेका युथहरू हो, तपाईँ संसारको ढाँचामा चल्नुभएको छ भने ख्रीष्टको रगत, थुमाको रगतलाई हेर्नुभयो भने त्यो तपाईँ रुनुहुन्छ। थुमाले के गर्नुभयो? शरीर पनि दिइहाल्नुभयो, रगत मात्रै होइन, तपाईँको निम्ति शरीर पनि टुक्राइदिनु भएको छ। कसैले कति आए मयौँ भन्ने राजा भनेर आए, कति मयौँ भनेर आए, म नाश पर्न मात्रै आए, यी त चोर र डाकु मात्रै हुन्, तिनीहरूले अनन्त जीवन दिन सकेन। चोर र डाकु बनेर आए, भेडाको खोरबाट छिर्ने, ढोकाबाट छिर्ने मात्रै सत्य हो। बाहिरबाट आउने जाने गर्ने चाहिँ यी चाहिँ चोर र डाकु मात्रै हुन्। यसै गरी तपाईँले चाहिँ यसैले बुझ्नु, पहिलो यूहन्ना 1:7, यसलाई चाहिँ दाबी गर्नुहोस्, यसलाई हेर्नुहोस्, मनन गर्नुहोस् एकछिन। तपाईँहरूले आज युथहरू आज बिग्रिरहेका छन्। हो, ड्रम सेट बजाउनुहोस्, नाच्नुहोस्, दाउद झैँ, दाउदभन्दा राम्रो नाच्न सक्नुहुन्छ, दाउदभन्दा राम्रो गाउन सक्नुहुन्छ, दाउद जस्तै भन्नुपर्ने पनि छैन कुनै पनि कुरा। दाउदभन्दा धेरै राम्रो नाच्न सक्नुहुन्छ, दाउदभन्दा धेरै राम्रो तपाईँ गाउन सक्नुहुन्छ। तर दाउद जस्तै भनेर भन्न सकिन्न। दाउद, मोशा, एलिया, अब्राहम, अयुब, यी सबै धर्मी जनहरू, परमेश्वरका प्रियजनहरू, धर्मी हुन् यिनीहरू। बाहिर मात्रै हामी देखाउटे काम नगरौँ। बाहिर देखाउनको लागि तपाईँहरू डराउनुहुन्छ, किन लजाउनुहुन्छ, किन शर्माउनुहुन्छ उहाँको नामको निम्ति, थुमाको निम्ति? येशू ख्रीष्ट तपाईँको लागि आउनुभएको एउटा धर्म होइन। कुनै धर्मलाई कसैलाई नमान्नुहोस्, धर्मी कोही छैन, यसलाई धर्म भनेर नमान्नुहोस्, यसलाई येशू ख्रीष्ट जीवन भनेर मान्नुहोस्। जीवन हुनुहुन्छ, बाटो, सत्य र जीवन मै हुँ, म बाहेक, म बिना मेरो पिता कहाँ कोही पनि केही गरे पनि जाँदैन भन्नुभएको छ। यसैले तपाईँहरूले एक कुरालाई पक्रिनुहोस्, बाटो सत्य र जीवन म नै हुँ, अनि म पछि म बाहेक मेरो पिता कहाँ कोही पनि जाँदैन। कुनै हालतमा नि केही गर्दा पनि धर्म कर्मले पैसा रुपियाँ दान दिएर अरबौँ रुपियाँ दान दिनुहोस्, तपाईँ जेसुकै दिनुहोस्, घर दान दिनुहोस्, गाडी दान दिनुहोस्, तर तपाईँको रगतले येशूको रगतभन्दा थुमाको रगत बिना कसैको पाप क्षमा हुने छैन। जेसुकै कुरा घमण्ड गर्नुहोस्, तपाईँको ठाउँमा छ। दिदीबहिनी दाजुभाइहरू, तपाईँले सुन्दै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने पहिलो यूहन्ना 7:1 त अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले कुनै बाहिरको संसारिक कुरा लिएर बोलेको छैन, बाहिर संसारको कुराहरू लिएर, बाहिर चाहिँ सेकुलर कुराहरू मिलाएर म्याच गरेर बोलेको होइन। साँचो परमेश्वर जो ख्रीष्ट हुनुहुन्छ, यस लेखिएको छ थुमाको रगत। के को कुराले तपाईँलाई अलग गर्न सक्छ र? के कुराले तपाईँलाई परमेश्वरको प्रेमदेखि तपाईँलाई अलग गर्ने के छ? के छ तपाईँलाई लाग्छ? तपाईँलाई अनौठो कुरा के छ? परमेश्वरभन्दा ठुलो यो मानिसको बिचमा, स्वर्गको मुनि मानिसको बिचमा साँचो परमेश्वरभन्दा मुनि को छ र? कहाँ देख्नु भएको छ? कसको को छ महान? तपाईँलाई कस्तो लाग्छ? त्यो मलाई कमेन्ट गरिदिनु होला। मैले केही पनि देखिनँ, जम्मै कुरा गरेँ, धर्म गरेँ, मैले धर्मी भएर मैले धर्म नै गरेँ, सबै कुरा गरेँ, मानिसलाई देखि प्रेम गरेर सब शत्रुलाई पनि प्रेम गरेँ। शत्रुलाई प्रेम गर्नु सजिलो छैन मेरो प्रियजनहरू, शत्रुलाई प्रेम गर्न गाह्रो छ। तपाईँ सक्नुहुन्छ भने शत्रुलाई पनि प्रेम गर्नुहोस्, शत्रुलाई गाली नगर्नुहोस्, सराप नगर्नुहोस्, के पनि दुर्भाग्य नबोलिहाल्नुहोस्, उसँग क्षमा दिनुहोस्, उसँग तपाईँले उसलाई माया गर्नुहोस्, तपाईँलाई सराप्नेलाई आशिष दिनुहोस्, तपाईँलाई कालामा पड्काउनेलाई उसलाई क्षमा दिनुहोस्, किनकि परमेश्वर क्षमा भलो हुनुहुन्छ। क्षमा दिने, नम्र भएर उहाँ आउनुहुन्छ, आउनुभयो। उहाँ कुनै घमण्ड देखाउन आउनु भएन, पैसाको रुपियाँको घर गाडी रुपियाँ पैसाको तुजुक देखाउन आउनु भएन। नम्र भएर सानो भएर तपाईँ हामी जस्ता तुच्छलाई आज तपाईँ हामीभन्दा नि बडो खराबी कुकर्म काम गर्ने, गाँजा भाङ धतुरो डसहरू लगाउने, सुई लगाएर बाटोमा लम्पसार हुने, बेहोस हुने सुई लगाउने आज युथहरू छन्, खाने पिउने कुरामा फँसिरहेका, कुलापमा फँसिरहेका, नराम्रो गर्लफ्रेन्ड बर्लफ्रेन्ड भनेर चाहिँ परमेश्वरका छोराछोरी आज त्यहाँनिर चाहिँ होस गर्नु पर्ला। होस गर्ने अनि होस गर्नुपर्ने एकदम डरलाग्दो भयानक कुराहरू छ। तपाईँ आफ्नो परमेश्वरको थुमाको रगतलाई पछ्याउनुहुन्छ कि नरकको सधैँ कहिले पनि ननिभ्ने आगो, गन्धकको र आगो ननिभ्ने, कहिले पनि ननिभ्ने, सधैँ सदा सर्वदा तपाईँ चलिरहने आत्मालाई त्यो चाहनुहुन्छ। संसारको सजिलो होला, बोल्दा पनि सजिलो होला, चोरेर मान्छेले हिँड्छन् होला, जताभावी गर्छन् होला, जताभावी जीवन जिउँछ, अर्काको श्रीमतीलाई हेर्दा पनि ठिकै होला, श्रीमानलाई हेर्दा पनि ठिकै होला, अर्काको घरबार पनि ठिकै होला, र संसारको ढाँचामा नचल्नु होला। हामी संसारको होइन, यो संसारमा भए पनि हामीलाई संसारबाट परमेश्वरले खोजेर छानेर धेरै व्यक्तिको अगाडि, करोडौँको अगाडि बिचबाट हामीलाई छानेर अलग गर्नुभएको हो। यत्तिकै हामी उहाँको होइन, भएको होइन, हाम्रो इच्छाले होइन, हाम्रो पैसाले रुपियाँले होइन, हाम्रो आफन्तले होइन हामीलाई बनाएको, उहाँको थुमाको रगतले हामी किनिएको कारणले गर्दा तपाईँ थुमाको रगतलाई तपाईँहरू मनन गर्नुहोस्। तपाईँ थुमाको रगतलाई तपाईँ मनन गर्नुहोस् हृदयमा। तपाईँलाई अलिकति चोट लागेर मेरो प्रियजनहरू, युथहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, कपालका चुल्ठी नपार्नु होला। यीशुको रगत छाप लागेका मान्छेहरूले त्यस्तो गर्न सुहाउँदैन। कानमा टप नलाउनु, संसारिक ढाँचामा नहिँड्नुहोस्। कसैका दिदीबहिनी आमा छन्, युथहरू छन् भने आफ्नो ठाउँमा बस्न दिनुहोस्। कसैलाई आँखा लाएर त्यो पापी नबन्नुहोस्। तपाईँहरू चान्चुने व्यक्तिहरू हुनुहुन्न। परमेश्वर सर्वोच्च छत्र छायामुनिका सर्वशक्ति महान ख्रीष्टको परमेश्वरको सन्तान हो तपाईँ। कसैले तपाईँलाई लोभ लालचमा चाहिँ संसारतिर लान खोज्लान्, तपाईँलाई यो दिन्छु त्यो दिन्छु, आऊ साथी जाम, मलाई बर्थडेमा आऊ, गिफ्ट लिएर आऊ, यता ल्याऊ उता ल्याऊ, बिहामा जाऊँ, ए भइहाल्छ नि, खाना साथी त हो नि, खाना भइहाल्छ नि। फेरि पनि तपाईँलाई धन्यवाद। यो सबै कुरालाई तपाईँले नर्मल सामान्य कुराहरू यो केही पनि होइन भनेर तपाईँ शरीरमा, यो मनमा, यो माइन्डमा मात्रै होइन, तपाईँले हृदयमा येशूलाई माया गर्नुहुन्छ भने सब तपाईँले सबैजनाले हाम्रो मन भन्छौँ हामी नेपालीमा, मन अनि इङ्ग्लिसमा हाम्रो माइन्ड भन्छौँ, अनि हाम्रो हृदय भन्छौँ। हृदयमा चाहिँ उहाँलाई माया गर्नुहुन्छ भने, हाम्रो हृदयमा परमेश्वरलाई तपाईँले साँच्चै नै प्रेम गर्नुहुन्छ भने यसलाई तपाईँले सुनेर एकदम गहिरो रूपले उहाँलाई बलिदान भएर प्रार्थना गरेर यसलाई हेर्नुहोस्, पुरा हेर्नुहोस्, सुरुदेखिको अन्तसम्म यो भिडियो हेर्नुहोस् अनि यसलाई मनन गर्नुहोस्। कुनै कहीँ कतै घटी कमी छ भने क्षमा गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद सबैजनालाई। फेरि पनि जय मसीह, नमस्कार। यस भिडियो हेरेर तपाईँहरूले परमेश्वरको राज्य, अनन्त राज्य यरूशलेम, परमेश्वरको महिमा गर्नुलाई कुनै कुराको अभाव छ भने तपाईँले यहाँनिर सहयोग पनि गर्नुहुनेछ। र तपाईँको इच्छा, जति सक्नुहुन्छ, म कहीँ जानको लागि म यत्तिकै एउटा जिल्लाबाट अर्को जिल्लामा जान त मैले खुट्टाले हिँडेर यात्रा गर्नु नै पर्ने आवश्यकता हुन्छ। त्यसै कारणले गर्दा तपाईँहरूले मलाई आर्थिक सहयोग आफ्ना परमेश्वरका जनले, अरूले मलाई, मैले अरूलाई भनेको छैन, परमेश्वरका जन जसले ख्रीष्टलाई विश्वास गरेको छ उहाँले मात्रै मलाई, उहाँहरूले मलाई माया गरेर, मलाई होइन ख्रीष्टलाई माया गरेर सहायता सपोर्ट गरिदिनुहोस्, आर्थिक सहयोग पनि गरिदिनुहोस्। यसको लागि तपाईँहरूले यसमा त तल मेरो इसेवा आइडी छ, सबै कुरा छ, अनि सबै तपाईँले गर्नु सक्नुहुन्छ। अनि अन्त्यमा आएर चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। सबैलाई जय मसीह।